बिहे गरेपछि झन्झट हुन्छ, बिहेमा यो जन्जालमा फस्दिन, माया मोहमा फस्दिन भन्नुहुन्थ्यो। तर ब्रह्माजीले आएर सम्झाउनु भयो, बाबु तिम्रा पिताले पनि बिहे गरे, तिमीले पनि बिहे गर्नुपर्छ, बिहे गर भनेर बिन्ती गरिसकेपछि आज तिनी आत्मारामले विवाह गर्नुभयो। तिनी आत्माराम भनेको आत्माराम अर्थात् प्रियव्रतले विवाह गर्नुभयो। कोसँग? विश्वकर्मा प्रजापतिकी वैष्मती कन्यासँग। 10 पुत्री एउटा पुत्र भयो। पुत्रहरूमा अग्निद्र, इद्मजिह्व, महावीर, हिरण्यरेता, घृतपृष्ठ, सवन, मेधातिथि आदि गरेका पुत्री ऊर्जस्वती भइन्। अर्की पनि पत्नी विवाह गर्नुभयो। अर्की पत्नीबाट 3 पुत्र उत्तम, तामस र रैवत, जो मन्वन्तरका नामहरू हुन्। एक दिन प्रियव्रतजी महाराजले सोच्नु भएछ, अब कथा आयो है, ध्यान दिएर सुन्नु होला। एक दिन प्रियव्रतजी महाराजले सोच्न लाग्नु भएछ, यो राति किन हुन्छ हौ है? दिनभरि त ल ठिक छ, काम गर्नलाई, कथा सुन्नलाई दिनभरिको समय त ठिक छ, रातभरि मान्छेले सुतेरै बिताएका छन्, हो कि होइन? हामीले सुनेका छौँ नि, जम्मा उमेर कति? 100 वर्षको। अस्ति पनि भनेको थिएँ नि मैले। त्यसमा के गरेर बिताउँछौँ? खेल्दै बिति गयो बाल्यावस्था,
डुल्दै बिति गयो भाग्यवस्था,
खेल्दै बिति गयो बाल्यावस्था,
खेल्दै बिति गयो बाल्यावस्था,
तरुणीतिर गयो तरुणावस्था,
तरुणीतिर गयो तरुणावस्था,
वृद्ध भएपछि चिन्ताले
वृद्ध भएपछि चिन्ता लिएर,
हरिकन भजने, हरिकन भजने कुन हो बेला,
हरिकन भजने कुन हो बेला,
भज गोविन्दम,
भज गोविन्दम
भज गोविन्दम
भज गोविन्दम
मूढमति।
मूढमति।
हेर्नुहोस्, यो राति चाहिँ किन हुन्छ? प्रियव्रत सोच्नुहुन्छ, यो रातिको कामै छैन,
भज गोविन्दम
दिनभरि पनि बल्ल बल्ल दिनभरि 100 वर्षको आयु छ, त्यसमा बालक भएर 15 वर्ष, अनि 15 वर्ष अब बिहे गर्नु पर्यो भनेर खोजी गर्दै कन्यार्थ कुद्दै ठिक हुन्छ, बुढेसकाल लागेपछि बुढो भइहाल्यो, भगवानको नाम कहिले लिनु, म त यो रात पनि हुन दिन्न भनेर रथेन ज्योतिर्मयेन, यहाँ भनिएको छ ज्योतिर्मयेन रजो रजनीमपि दिनम करिष्यामि।
भज
एउटा यस्तो रथ तयार गर्नुभयो अरे जो सूर्यभन्दा प्रकाशित छ। अब रातभरि रथ कुदाएर हिँड्न लाग्नुभयो, चारैतिर उज्यालो छ, अब अँध्यारै हुन छोडो, कहीँ पनि अँध्यारो हुँदैन।
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमति, भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमति।
ब्रह्माजी आउनुभयो, ब्रह्माजी आउनुभयो, ए छोरा के गरेको यो, तिमीले यो बहुत गलत कर्म गरिरहेको छौ, यसरी मेरो सृष्टिक्रमलाई नै बिगार्ने कर्म नगर न, यो रातको चाहिँ के काम त नि हजुरबा भनेर सोध्नु भएछ।
गोविन्दम गोविन्दम मूढमति। द प म ग प स स नि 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 स स रे ग स स रे म स स रे ग
भन्दाखेरि यो रातको पनि आफ्नो ठाउँमा काम छ नि त, के चाहिँ यसको काम भन्दा भन्नुहुन्छ, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी।
गाय।
के भन्नुभयो? जुन समयमा राति भयो भनेर सबै सुत्छौँ नि तपाईँ हामी, त्यति बेला सच्चा सन्तहरू, सच्चा सत्पुरुषहरू, सच्चा तपस्वीहरू तपस्या गरेर बस्नुहुन्छ अरे। त्यति बेला रातिको समय साधना गर्नलाई सबैभन्दा राम्रो समय। बिहानै उठ्न सक्दाखेरि, आजभोलि त अब यहाँबाट जाँदा कार्यक्रम सकेर जाँदा ओर्दा 12 बज्छ, बिहान उठ्न सकिँदैन। तर सक्दाखेरि बिहान ब्रह्म मुहुर्त भनेको 3:30 देखि लिएर 5 बजी 5:30 भन्दा यताको समय, त्यो समयमा यदि हामीले स्नान गरेर त्यति बेला भगवानको नाम जप्यौँ भने सिधै कनेक्सन माथि भगवानसँग हुन्छ अरे। भक्तवत्सल भगवानको हेर्नुहोस्, सम्झाउनु भयो। सम्झाइसकेपछि आज त्यो रथलाई रोक्नुभयो र त्यो रथ जाँदाखेरि विभिन्न ठाउँमा खाल्डा परेछन्। हेर्नुहोस् है, खाल्डा परेछन्। ती खाल्डाहरू विभिन्न समुद्रहरू बने, कोही महासागरहरू बने, यहाँ भनिएको छ द्वीपहरू बने अरे। त्यो खाल्डा बनाएर पहाड पहाड भन्छन् नि माटाको ढिस्क, ती माटाका ढिस्कोहरूलाई अहिले पनि हामी के भन्छौँ भन्दा द्वीप भनेर चिन्छौँ क्या। जम्बू द्वीप, प्लक्ष द्वीप, सालमली द्वीप, कुशद्वीप, क्रौञ्च द्वीप, आदि आदि द्वीपहरू। यसै गरी छारोद, इक्षुरोद, सुरोद, घृतोद, छिदोद, दरी, दधि मण्डोद आदि 7 समुद्रहरू निर्माण भए। र अब प्रियव्रतले आफ्ना सबै छोराहरूलाई तिनै द्वीपहरूको एक एक द्वीपको राजा बनाउँदै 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 जानुभयो। तर अब यिनै महाराज प्रियव्रतको वंशमा अगाडि अब जति पनि पुत्रहरू भए सबैले एउटा एउटा राज्य सञ्चालन गर्दै गर्दै अत्यन्तै सबैका आफ्ना आफ्ना स्थान बनाए, सबैको आफ्नो आफ्नो नामबाट यो विश्व चिनिन लाग्यो। त्यसैमध्ये एक पुत्र जसको नाम थियो ऋषभदेव, यिनै वंशमा उत्पन्न हुनुभएको नाभिपुत्र ऋषभदेव, जसले जैन धर्मको उद्घाटन गर्नुभयो। जैन धर्म सुन्नुहुन्छ नि, जैन धर्मका सबैभन्दा प्रथम गुरु प्रचारक को त भन्दाखेरि ऋषभदेव अवतार, ऋषभदेव भगवानको।
जय होस्।
ऋषभदेव भगवानले पनि आफ्ना सन्तानहरूलाई दिनुभएको ज्ञान चाहिँ अत्यन्तै दिव्य छ। त्यो ज्ञान हामी थोरै श्रवण गरौँ। एक दिन ऋषभदेवले आफ्ना छोराहरूलाई राख्नुभएछ, बाबुहरू लु बस, तिमीहरूलाई म ज्ञान दिन्छु भनेर भन्नुभएछ। के भन्नुहुन्छ? नायम देहो देह भजम लोके, नायम देहो देह भजम लोके, कष्टान कामन नर्हते वीरभुजामे, कष्टान कामन नर्हते वीरभुजामे, तपो दिव्यं पुत्रकायेन सत्वं, तपो दिव्यं पुत्रकायेन सत्वं, शुद्ध्येत्यस्मात् ब्रह्म सौख्यं तनन्तं, शुद्ध्येत्यस्मात् ब्रह्म सौख्यं तनन्तं, मत्सेवाद्वारमाहुर्विमुक्ते समुद्वारं योषितं।